नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडी। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक भएसँगै झन्डै 4.5 लाखभन्दा बढी विद्यार्थी अबको उत्कृष्ट यात्राको खोजीमा छन्। विद्यार्थी सामु उनीहरूको भविष्य कस्तो बनाउने भन्ने एउटा चुनौतीपूर्ण समय आएको छ। नतिजा हात पारेका विद्यार्थी अहिले चौबाटोमा उभिएको बटुवा जस्तै बनेका छन्। विद्यार्थीले पाएको ग्रेड अनुसार कुन फ्याकल्टी पढ्ने र कलेजहरूले कस्ता विद्यार्थीलाई के पढाउने भन्ने दुविधा पनि कायमै देखिन्छ। कुन ग्रेड ल्याएका विद्यार्थीले कुन फ्याकल्टी पढ्ने, विद्यार्थी अभिभावकले शैक्षिक संस्था छान्दा केलाई आधार बनाउने, देश सङ्घीय ढाँचामा रूपान्तरित हुँदै गर्दा नयाँ शिक्षा नियमावली भने आउन सकेको छैन, जसका कारण परिवर्तित अवस्थामा यो क्षेत्र कसरी अघि बढ्ला भन्ने अन्यल पनि कायमै रहेको छ। नयाँ शिक्षा संरचना कस्तो हुन्छ, शिक्षालाई सङ्घीय संरचनामा रूपान्तरण गर्ने काम कहिले सकिन्छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्साल, र यसै गरेर हामीसँग हुनुहुन्छ शिक्षाविद विद्यानाथ कोइराला र हामीसँग हुनुहुन्छ उच्च माध्यमिक विद्यालय सङ्घ हिसारका महासचिव लोकबहादुर भण्डारी। स्वागत छ यहाँहरूलाई।
हस्, धन्यवाद सर।
अब यो एसएलसी परीक्षाको नाम फेरेर एसईई गराउनु भयो होइन, पहिलाको डिभिजनलाई पनि चेन्ज गरेर अहिले ग्रेडिङ सिस्टम गराउनु भएको छ।
हजुर,
तपाईँले ग्रेडिङ त A+B+ होइन भनेर भन्नुभएको छ, तर यो पहिलाको एसएलसीको मनोदशा विद्यार्थी अभिभावक जुन डर थियो, फलामे गेट, यो डरलाग्दो भूत, यसलाई पार गर्नुपर्छ र मात्र एउटा शिक्षाको क्षेत्रमा ठुलो खुड्किलो पार गर्न सकिन्छ भन्ने त्यो भूतलाई पनि घटाउने हो भन्ने तपाईँहरूले भन्नुभएको थियो। तर त्यो त कायमै छ नि, अहिले पनि विद्यार्थीहरूमा डर छ नि एसईई परीक्षा आउँदै गर्दा र रिजल्ट आउँदै गर्दा।
होइन, त्यो अहिलेको परीक्षा चाहिँ विद्यालय शिक्षामा चाहिँ एक्जिट पोइन्टहरू कतिवटा दिने भन्ने हरेक मुलुकले व्याख्या गरेको हुन्छ। अब एक्जिट पोइन्टहरूमा हामीले जस्तो 5 कक्षा थियो, कक्षा 8 को थियो, कक्षा 10 को, कक्षा 12 को एक्जिट पोइन्टहरू डिफाइन गऱ्यौँ।
हजुर हजुर।
अब त्यो एक्जिट पोइन्ट अनुसार अहिलेको कक्षा 10 को परीक्षा लिएको हामीले। अब कक्षा 10 को परीक्षा चाहिँ परीक्षा भनेपछि विद्यार्थीलाई अलिअलि त हुन्छ, तर हिजोको जस्तो यो एउटा आइरन गेट नै हो भन्नेमा चाहिँ अहिले हामी त्यो छैन। र फेरि अहिलेको लेटर ग्रेडिङ भनेको
तर सर तपाईँहरूले छैन भनेर व्याख्या गरिरहँदाखेरि विद्यार्थी र अभिभावकमा त त्यो खालको भूत त सवार छ नि त। फेरि परीक्षा गराउनुहुन्छ पुलिस राखेर अनि रिजल्ट निकाल्नुहुन्छ सनसनीपूर्ण तरिकाले। मैले भन्न खोजेको चाहिँ अलिकति विद्यार्थीलाई सहज पनि गराउन त, अब यो पास फेलको होइन, यो फलामे गेट होइन भनेर पनि त यसलाई बदल्न खोजिया हो नि, होइन र?
होइन, बदल्न खोजिरहेछौँ, त्यस्तो होइन। रिजल्ट राति 12 बजे पनि निस्कन्थ्यो, बिहान निकाल्यौँ हामीले रिजल्ट, बिहान 9 बजे रिजल्ट निकाल्यौँ होइन। अनि विद्यार्थीहरूलाई ग्रेड आफ्नो हैसियत अनुसार ग्रेड दिने पनि भनेकै छ र ग्रेड अनुसार कहाँ पढ्न जान पाउने भन्ने पनि भनेकै छ। तर त्यति भन्दै गर्दा पनि परीक्षा भनिसकेपछि राम्रो ग्रेड ल्याउनु पाए हुन्थ्यो भनेर परीक्षार्थीमा हुनु स्वाभाविकै हो त्यो। तर त्यसलाई हिजो जुन ढङ्गले व्याख्या गरिएको थियो त्यो चाहिँ त्यो ढङ्गले शिक्षा प्रणालीले व्याख्या गरेको छैन अहिले चाहिँ।
व्याख्या नगरे पनि सिनेरियो त त्यही छ भन्न खोजेँ मैले।
होइन, अब आम छोराछोरीले परीक्षा दिइरहेछ भने राम्रो गरिदिए हुन्थ्यो भनेर अभिभावकलाई लाग्नु त स्वाभाविकै छ, त्यो समय लाग्न सक्छ।
ठिक छ, ठिक छ। यो मनोविज्ञान चाहिँ बदल्न अलिक गरेको भए हुन्थ्यो, सजिलो भएको भए हुन्थ्यो। विद्यानाथ सर, तपाईँलाई के लाग्छ, यहाँनिर चाहिँ त्यो भूत अझै पनि सवार छ, त्यो टुङ्गिन अझै टाइम लाग्ने हो कि यस्तै स्वाभाविक नै हो?
स्वाभाविक हो। मैले स्वाभाविक किन भने भनेदेखि अब यसरी जाँच दिने भनेर भन्ने भएपछि विद्यार्थीहरूमा सन्तास हुने स्वाभाविक हो। तर तिनवटा कामहरू गरे भए स्वाभाविकता मेटिन्थ्यो। नम्बर 1, चोर्न पाइन्छ भनेर भनिदिए भए हुन्थ्यो। तर चोर्ने तरिका हुन्छन् है, किनभने 7वटा 10वटा किताबहरू राख र त्यसपछि गएर त्यसको सार चाहिँ तिमीले निकाल भनेर भने भए एउटा काम हुन्थ्यो। त्यो चाहिँ नि घर लगेर जाने जाँच्ने किसिमको प्रणाली। दोस्रो के हुन्थ्यो भनेर भनेदेखि पहिल्यै प्रश्न दिने अनि त्यसपछि गएर 4 घन्टापछि 3 घन्टापछि जाँच गर्ने, ल प्रश्न खोज, त्यसको उत्तर पनि खोज, त्यसपछि गर। अनि तेस्रो खालको कुरोकानी के गरे भए हुन्थ्यो भनेर भनेदेखि अब चाहिँ नि यो पाठ पढाएको छौ, यो किताबबाट तिमी नै प्रश्न बनाऊ, त्यो प्रश्नको उत्तर चाहिँ तिमीले लेख्नुपर्छ, प्रश्न तिमीले बनाऊ भनिदिएको भए विद्यार्थीले के बुझ्थ्यो भने यो आइरन गेट पनि होइन, असहज कुरा पनि होइन, नत्र भए सिराको कहानी त थाहा छ नि हामीलाई, चोरेर डोको डोको भएको काठमाडौँमा पनि डोकाको डोका उचालेको त हामीलाई थाहा छ नि। विद्यार्थी चोर्छ, शिक्षक चोराउँछ, अभिभावक चोराउँछ, अनि त्यसै गरेर उनले सन्तास नभोगेर के गर्नु?
भनेपछि हाम्रो त्यो विद्यार्थी, शिक्षक र समाजको मनोविज्ञान पनि त्यस्तै त्यस्तै छ अझै।
ठिक भन्नु, त्यसको कारण पनि छ। कारण के हो भनेदेखि यसले 4 लिएर आयो वा 3 लिएर आयो अङ्क केटाकेटीहरूले भनेदेखि उसको निम्ति बाटो खोल्ने थुप्रै ठाउँ छ। त्यसो भनेपछि अर्को एउटा सम्भावना थियो। सम्भावना के भने तिमीले 4 ल्याऊ कि 3 ल्याऊ कि 2 ल्याऊ कि 1 ल्याऊ त्यो मतलब भएन, तर तिमीले टफेल जस्तै एउटा जाँच देऊ है, यो जाँच देऊ, यो जाँच दिएपछि यो जाँचमा यति स्कोर आएको फलाना ठाउँमा भर्ना हुन्छ, यति आएको यति ठाउँमा हुन्छ, त्यो स्कोर पनि तिमी आफैले जाँच्न पाउँछौ है, आफैले नम्बर हालेर चाहिँ आफै यो मेरो चाहिँ म ठिक कि बेठिक भनेर छान्न पाउँछौ भन्ने खालको स्तरीय परीक्षाको बुद्धि नै नहालिकन यो ल्याइदिएपछि के हुन्छ, जे हुनु थियो त्यही भइरहेछ।
अनि यो ल्याएको सिस्टममा त तपाईँहरूको चित्त बुझाइ छ नि।
मैले त के गरेको छु भने संस्कार र त्यो सोचाइ नमिलेको अप्ठ्यारो देखाएको छु। संस्कार के भयो भने हाम्रो शिक्षक मनोगत रूपमा जाँच छ, 25मा 25 नम्बर हालेन भन्दै पखलास भनेर भनेर विद्यार्थीसम्म डराएर पनि जाँच छ, नम्बर हालिदिन्छ। विद्यार्थी मेरा बाउको के जाने हो, मेरी आमा के जाने हो भनेर भनेर पनि नम्बर हालिदिन्छ। भनेपछि शिक्षक मनोगत हुने, प्रयोग चाहिँ नि वस्तुगत ढङ्गबाट ल्याउने भनेपछि मेरिट र मनोगत कुराकानीको बिचमा तालमेल मिलाउन सकिएन कि। अनि त्यसले खोजिरहेको यो ग्रेडिङ, लेटर ग्रेडिङको जुन प्रक्रिया हो त्यो प्रक्रियाले चाहिँ सुधारात्मक कक्षा खोज्छ। हाम्रो शिक्षक चाहिँ के हो भने जे आयो त्यसैलाई पठाइदिने किसिमको हिसाब मात्रै भयो। त्यो विद्यार्थी न्यूनतम नआइकन 10 क्लासमा पास भित्र पसाउनु पाइन्छ, त्यो त बेइमानी हो नि त्यो शिक्षकको तर्फबाट। त्यो बेइमानीलाई रोक्नलाई प्रणालीले के काम गर्यो? गरेन नि। त्यसो भए हुनाले यो अप्ठ्यारो कहाँनिर भयो भने सुधारात्मक कक्षा नहुने, स्तरीय परीक्षा नहाल्ने, अनि विद्यार्थीहरूलाई चाहिँ चोर्ने हिजोको बानी लागेको छ, अहिले पनि चोर्नलाई चाहिँ सबै शिक्षकले पनि कतिजना शिक्षक चोरेर बसिया छ।
डिभिजनका ठाउँमा ग्रेडिङ मात्रै बसिया छ,
अनि त्यसो त स्वाभाविक हो, मैले त त्यही देख्छु।
त्यति मात्रै फरक छ। लोकबहादुर सर, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ के लाग्छ भने यो वास्तवमा अहिलेको यो जुन परीक्षा वास्तवमा ग्रेडिङमा गएपछि या जिपिएमा गइसकेपछि यसमा हुनुपर्ने भनेको विषयगत रूपमा चाहिँ विद्यार्थी दक्ष हुन पाउने र यसलाई सजिलो ढङ्गले लिइदिनु पर्थ्यो। त्यो सजिलो ढङ्गले लिनका लागि के भने विषय छनौट चाहिँ सजिलो ढङ्गले पाउनु पाउँछ र मेरो विशेषता अनुसार म विषय छनौट गर्छु र पढ्छु भन्ने भएको भए यो खालको मनोगत समस्याहरू आउने थिएन। हिजो हामीले पढ्दाखेरि एसएलसी लिएर आएका हौँ, त्यसै कारण हामीलाई त्यहाँ समस्या के थियो भने हामीले एउटा विषय फेल गऱ्यो भने म फेल हुन्छु भन्ने थियो। यसमा ग्रेडिङ गर्दै ग्रेडिङको मान्यता के हुन्थ्यो भने त्यसमा एउटा चाहिँ अनग्रेड बेसमा बसेर त्योभन्दा तल आए पनि तिमीलाई छैन, तर तिमीले चाहेको विषय चाहिँ राम्ररी पढेको छौ र चाहेको विषयमा म सक्छु र यो विषयमा पढेँ भने म भोलि त्योभन्दा बेटर गर्न सक्छु भन्ने विषयमा सजिलो ढङ्गले विषय छनौट गर्न दिएको भए यो एक्जाममा त्यस्तो खालको प्रब्लम हुने थिएन भन्ने मलाई लाग्छ। अरू धेरै कुरा त त्यसरी जान लाग्छ मलाई।
ठिक छ, म तपाईँलाई यहीँनिर रोक्छु। तपाईँहरूका यी कुरा सुन्दाखेरि हरि लम्सालजीलाई मैले सोध्न के मन लाग्यो भने, त्यसो हो भने तपाईँहरूले परिवर्तन गर्न खोजेको कुरा चाहिँ के त त्यही डिभिजन ग्रेड?
होइन, अहिले सुरु त अङ्कलाई ग्रेडमा परिवर्तन गरेको, अहिले त्यसमा लुकाउनु पर्ने कुरा छैन।
त्यति देखियो त सरहरूको भनाइबाट।
तर प्रश्न के हो भने हाम्रो हरेक संसारको शैक्षिक प्रणालीले चाहिँ मेरिट सिस्टम कायम गर्ने हो कि मेरिट केमा लिने होइन।
हो।
अब मेरिट भन्ने बित्तिकै विद्यार्थीले त जात त फेस गर्नुपर्छ नि, कुनै न कुनै पर्छ, इन्टरनेसनल स्ट्यान्डर्डको पनि पर्छ, नेसनलको पनि पर्छ। ए बाबा यत्तिकै ओपन भनेर सेल्फ स्टडी भनेर दिने त सङ्ख्यामा भर पर्छ। हाम्रो त 5 लाख विद्यार्थीलाई मिलाउनु छ, 5 लाख विद्यार्थीको व्यवस्थापन गर्नु छ, 5 लाख विद्यार्थीलाई मेरिट पनि छुट्याउनु पर्ने छ। किनभने हरेक शैक्षिक प्रणालीले दोस्रो तहमा जानको लागि मेरिट बेस हुन्छ त्यहाँ। अहिले आइरहँदा हाम्रो जस्तो पूर्ण लेटर ग्रेडिङको मकसद अनुसार काम गर्न सकिएको छैन, त्यो म मान्नुपर्छ। तर अहिले हामीले के गर्यौँ, विषयगत दक्षता चाहिँ छुट्याइदियौँ बच्चालाई। माथि जान त ठाउँ दिएकै छ विषयगत दक्षताको आधारमा। अनग्रेडेड भन्ने कुरा आयो नि, 1.6 चाहिँ एउटा क्याप लगाएको छ, 1.6 न्यूनतम चाहियो। त्यसपछि सब्जेक्टको स्ट्रेन्थ हेरेर
तपाईँहरूले विषयगत दक्षताको मापन गर्ने परीक्षा प्रणाली पनि यो यही यसैले दक्षता नापिन्छ?
होइन, एउटा सिस्टम हो यो। हिजो अङ्कको एउटा सिस्टम हो भने ग्रेडको अर्को सिस्टम हो, यस्ता अरू पनि सिस्टमहरू हुन्छन्। सरले अघि भने जस्ता सिस्टमहरू पनि हुन्छ। मुलुकले चलाउँदा त आफ्नो क्षमता पनि हुन पर्यो, यसलाई व्यवस्थित गर्न पनि सक्न पर्ने भयो, विश्वसनीय पनि बनाउन पर्ने भयो। यो हेर्दा अहिले हामीले अङ्कभन्दा यो ग्रेडिङमा जाँदा यति गर्न सकिन्छ भनेर गरेको सुधारको गुन्जाइस त छ,
तर मेरो प्रश्न जिज्ञासा भनेको के हो भने, आम जनताको तर्फबाट जिज्ञासा भनेको के हो भने, पहिलाको डिभिजनलाई त्यो ग्रेडमा मात्रै कन्भर्ट गरौँ, यसले फाइदा के भयो भन्ने चाहिँ छ।
फरक छ, फरक छ। अहिले हामीले फेल भन्दैनौँ, अहिले फेल छैन बच्चा।
त्यो फेल नबन्ने भए यति लाख विद्यार्थीले फेरि परीक्षा दिन पाउँछन् भनेर त्यहाँ के को सूचना जारी गर्नुभएको छ त?
होइन होइन, यसको सम्भावना त लेटर ग्रेडिङको सम्भावना त ए ल्याउने विद्यार्थीले पनि म ए प्लस ल्याउँछु भनेर सधैँ चाहना राख्न पाउँछ कि।
त्यो अर्को परीक्षाको कुरा किन गर्नुभएको छ?
त्यसकारण अहिले हामीले के गर्यौँ भने
र तपाईँहरूले कसरी जोत्नुभयो विद्यार्थीलाई, कसरी ड्र्याग गरेर तान्नु भएको छ भने, पहिला डिस्टिङसन ल्याए चाहिँ सुपर विद्यार्थी हो भने चाहिँ अहिले ए प्लस नै ल्याउने विद्यार्थी नै राम्रो विद्यार्थी, पर्फेक्ट विद्यार्थी हो, आउने त ए प्लस नै हो, यतातिर अझै आऊ भन्ने हो।
होइन, ए प्लस
फेरि पनि तपाईँहरूले फेरि पनि अप्ठ्यारोमा पारिदिनु भयो।
पहिलो कुरा लेटर ग्रेडिङमा चारवटा कुरा बुझ्नुपर्छ। यो कुरा बाहिर भनिएको छैन, जरुरी छ। हामीले अहिले पर्सेन्टेजलाई ग्रेड दिएका छौँ, त्यो ग्रेडको त्यसको ग्रेड पोइन्ट दिएका छौँ, ग्रेड पोइन्टबाट ग्रेड पोइन्ट एभरेज निकालेका छौँ र ग्रेड पोइन्ट एभरेज 4 म्याक्सिमम हो। हामीले ए प्लस हुँदैन भनेका छौँ कि, तर बजारमा जबरजस्ती व्याख्या गरियो कि अहिलेको ग्रेड सिटमा जिपिए चाहिँ अङ्कमा मात्रै हुन्छ। त्यो विज्ञापनमा यहाँहरूले अब पनि बजाउनु पर्यो होला, हेर्नुभयो होला, त्यो चाहिँ ग्रेड पोइन्ट एभरेज भनेको म्याक्सिमम 4 हुन्छ। अब बाहिर चाहिँ के भनिरहेको छौँ भने हामीले ए प्लस ल्यायो भनिरहेको छौँ। अहिलेको सिस्टमले त्यो ए प्लस भन्दैन र हामीले सबै ए प्लस होइन, इन्डिभिजुअल सब्जेक्टको स्ट्रेन्थ चाहियो नि त। विज्ञान पढ्ने मान्छेलाई विज्ञानका विषयको न्यूनतम नलेज चाहियो, मानविकी पढ्नेलाई मानविकीसँग सम्बन्धित विषयमा न्यूनतम नलेज चाहियो।
अनि त्यो मापन गर्ने भनेको चाहिँ त्यही जिपिए अथवा अहिले तपाईँले नभनेको ग्रेड त्यही नै हो?
अहिले दुईटा छ मापनमा। एउटा हामीले जिपिए एभरेज कति हो भनेर गऱ्यौँ, 1.6 चाहिँ न्यूनतम चाहिन्छ। किन चाहिन्छ त्यो पनि मैले भन्छु। माध्यमिक तहमा 8वटा विषय छन्। 8वटा विषयमा यदि इन्डिभिजुअल सब्जेक्ट मात्रै स्ट्रेन्थको आधारमा जान दिने हो भने विज्ञान पढ्नेलाई गणित विज्ञान र नेपाली अङ्ग्रेजी 4वटा छोड्ने, सामाजिक छोड्ने हो भने त बाँकी 3टा नपढे पनि भयो नि बच्चाले। अनि भोलि बिहान प्रश्न आउँछ फेरि।
ओके ओके, मैले यहाँनिर रोक्छु। विद्याराजी, अघि तपाईँले भने जस्तै अप्सनहरू अनुसार चाहिँ परीक्षा प्रणाली सुधार गर्ने स्थिति त अब नहोला, उहाँहरू एउटा सिस्टममा गइसक्नु भएको छ, 90 वर्षपछिको इतिहासलाई चेन्ज गर्नु भएको छ। यहाँनिर चाहिँ यसमा अरू सुधार गर्न पर्ने बाटाहरू त होलान् नि होइन, कसरी सुधार गरिन्छ तपाईँले चित्त नबुझेको हो भने?
पहिलो चाहिँ के हो भनेर भनेदेखि यो रचनात्मक हो, यो प्रणालीको नाउँ नै निर्णयात्मक होइन। रचनात्मकको जिम्मा रचना गर्ने मान्छेले नै लिनुपर्छ। त्यसो भएपछि शिक्षकले आफै जाँच्नुपर्छ। शिक्षकले जाँचेन, यो कसैले जाँच्न लायो। त्यसो भइसकेपछि त्यो जाँच्दाखेरि यो विद्यार्थीको कमजोर स्थिति रहेछ भनेर भन्दै मैले यसलाई सुधारेर कमसेकम यति 1.6 सरकारको हो भने त्यतिसम्म त ल्याउनै पर्छ भन्ने जिम्मेवार मान्छे हुन्छ। यहाँ कोही पनि जिम्मेवार देखिएन। त्यसो भनेपछि हो र त्यो हिसाबबाट भने फेरि अहिले हरिजीले भन्नुभएको जस्तो यो 1 2 3 4 भन्नु, ABCD भन्नु, 1 देखि 9 गर्नु, 1 देखि 13 गर्नु एउटै कुराकानी हो। खालि के भने कन्भर्टेबिलिटीको हुन्छ नि त, परिवर्तन गर्ने जुन किसिमको कुराकानी हुन्छ नि त्यो परिवर्तन त गर्न पाइन्छ नि। 4 भनेको ए प्लस हो भनेर भने के नोक्सान भयो? त्यो भनेको 13 पनि हो, त्यो भनेको 9 पनि हो, त्यो भनेको 4 पनि हो, त्यो भनेको ए प्लस पनि हो। त्यो केही अप्ठ्यारो होइन, मान्छेले कन्भर्ट गरेकोमा मेरो चाहिँ विमति होइन। खालि के भनेर भनेदेखि यसले खोजेको कुरा हामीले दिन सकेनौँ है, कि हामी ल्याउनै हुँदैन थियो, ल्याइसकेपछि त्यसलाई सोच्नु पर्थ्यो। मेरो चाहिँ त्यो किसिमको तर्क हो।
अझै वस्तुगत रूपमा अझै बुझिने गरेर भन्नु, परीक्षा प्रणाली चाहिँ कस्तो गराउनु पर्यो त त्यसो हो भने?
वास्तवमा त्यो परीक्षा कसको हो भन्नु त केन्द्रको हो। अहिले त केन्द्रले लियो नि जाँच, केन्द्रको हो भनेदेखि निर्णयात्मक भयो, निर्माणात्मक भएन।
हो हो हो।
भन्नुको माने यो सम्मेटिभ भयो, फर्मेटिभ भएन। ग्रेड पोइन्ट ल्याउनेको होल डिजाइन के हो भनेर भनेदेखि यसले निर्माणात्मक कुराकानी गर्ने हो। त्यो विद्यार्थी 1.6 भन्दा कमजोर आएको विद्यार्थीलाई कसले जिम्मा लिइदिने हो? सरकारले त्यसलाई निर्माण गर्नलाई के गरिदिन्छ, शिक्षकले के गरिदिन्छ, स्कुलले के गरिदिन्छ? अघि हरि सरले भन्नुभएको थियो दुई चारजना मान्छे मात्रै पनि थोरै थोरै त हुँदै होइन नि, हामीसँग 3 लाख शिक्षकहरू छन् नि, त्यत्रा शिक्षकहरूले चाहिँ पढाएको त हो नि, तिनीहरूले जिम्मा किन नलिएको हो? कसले लिइदिने हो जिम्मा? अथवा ल यी 1.6 भन्दा मुनतिर आए अब म चाहिँ सिटिभिटीले जिम्मा लिन्छु भनेर भने तागत छ? त्यसको त तागत छैन नि, बिचरो छ नि त।
हो।
त्यसो भए हामीसँग मिडियाबाट तिनले पढ्छन् भनेर भन्ने व्यवस्था छ? त्यो पनि छैन नि हामीसँग। त्यो त बबुरो भयो क्या, त्यो बबुरोलाई कसले के गरिदिने हो?
त्यसो भए के हामी यो त्यसो भए हामी के यो गरेको परिवर्तन चाहिँ फ्रुटफुल भएन?
त्यहाँनिर गएर निर्माणात्मक भएन, निर्णयात्मक भयो, नामान्तर मात्रै भयो। होइन,
यो पाराले पनि चल्दैन,
यस्तो क्या परिवर्तन गऱ्यौँ तर परिवर्तन परिवर्तनको लागि भयो क्या। किनभनेदेखि जब प्याराडाइम सिफ्ट हुन्छ नि, चिन्तनमा परिवर्तन हुन्छ, चिन्तनमा परिवर्तन भएपछि चिन्तन अनुसारको व्यवहार त हुनु पऱ्यो नि, होइन र?
मात्र परिवर्तनका लागि। हो।
किनभने चिन्तन त के थियो भने निर्णयात्मक होइन, निर्माणात्मक हो। यसले विद्यार्थीलाई सुधारात्मक कक्षा दिन्छ, सुधारात्मक कक्षै रहेन। यो विद्यार्थी शिक्षक जिम्मेवार हुन्छ, शब्द त त्यही प्रयोग भएको थियो, शिक्षक नै जिम्मेवार भएन, जो आयो त्यो गयो भने चाहिँ गिगो भयो, गार्बेज इन गार्बेज आउट।
त्यो त केही नै जस्तो पनि नदेखेको किन देखियो भने नि सर, ए प्लस ल्याएकाले के पढ्ने भनेर टेन्टेटिभ एउटा माइन्ड सेटअप भइसकेको छ। ए ल्याएकाले के पढ्ने, बी ल्याएकाले के पढ्ने, थोरै ग्रेड ल्याएकाले चाहिँ अब हामी चाहिँ अब तल्लो लेभलमै पऱ्यौँ है, हाम्रो चाहिँ आइदिएन, फेल बराबर हो रे भन्ने खालको एउटा हुइम चलाइदिइहाल्ने बाहिर, अनि परीक्षा फेरि दिन पाइन्छ है भनेर पनि त्यो खालको सन्देश पनि जाने। परिवर्तन त खास त देखिएन।
होइन, हिजो पनि त त्यही हो नि, हिजो फर्स्ट डिभिजन आउने मान्छेहरूलाई चाहिँ ल तिमी साइन्स पढ्न जाऊ, सेकेन्ड डिभिजन आयो भने भन्थ्यौँ, यही त हो नि।
तर हामीले त यही खाडल पुर्नका लागि यो नयाँ पद्धतिमा गएको होइन र?
त्यही त हो, त्यसैले त अप्ठ्यारो हो भने मैले भनेको के हो भने नयाँ पद्धतिमा गएपछि खोजेको कुरा पाइएन कि भनेर भन्ने पीडा हो।
है। अब हो अब यसको जवाब त हरि सरसँगबाटै लिइहालौँ जस्तो लाग्यो मलाई, लोक सरसँग नआउँदै नै, किनकि यता ठोकियो प्रश्न।
एकदमै मैले दुईटा कुरा सरले भनेकोमा लेटर ग्रेडिङ अरू कक्षाको एक्जामिनेसनमा निर्माणात्मक हो, तर नेसनल एसेसमेन्टमा चाहिँ निर्णात्मक हो त्यो फेरि। किनभने संसारका हरेक मुलुकले एउटा तहबाट एक्जिट गर्नुपर्छ कि बच्चालाई, त्यति बेला त लेटर ग्रेडिङ भनेको निर्णय पनि गर्छ त्यसले। अनि हामीले के सकेका छैनौँ अहिले भने सरले भने जस्तै हरेक कक्षामा लेटर ग्रेडिङ गरेर त्यसको फिडब्याक लिएर शिक्षक तयारी गरेर त्यो अनुसारको एसेसमेन्ट सिस्टम बन्न सकेका छैन। तर अहिले लेटर ग्रेडिङ कहाँ प्रयोग भइरहेछ भन्दा नेसनल एक्जामिनेसन हो, यो एक्जिट पोइन्टको एक्जामिनेसन हो, संसारका हरेक मुलुकमा हुन्छ। र यसले विद्यार्थीलाई यो ल्याकत भएको विद्यार्थी के गर्ने भनेर अरूले पनि टेस्ट गर्छ, हामीले पनि गर्छौँ, नम्बर 1। त्यस भएर यो सुरुवात हो, यसमा सुधारका गुन्जाइसहरू छ। नम्बर 2, शिक्षक तयारी पुगेको छैन, शिक्षक तयारी पुग्नु पर्थ्यो, जति हुनु पर्थ्यो त्यति हुन सकेका छैन। र कापी कसले जाँच्यो सरकै क्वेसनलाई भन्दाखेरि शिक्षकले जाँचे हो कापी, फेरि यहाँ कर्मचारीले होइन। तर सरले भन्न खोज्नुभयो आफ्नै विद्यार्थीको आफ्नै शिक्षकले होला। मैले एउटा मात्र एक्जाम्पल दिन्छु, एउटा एक्जाम्पल यो यहाँ जरुरी पनि छ, मैले यसलाई जेनरलाइज गर्न खोजिनँ कि कुनै कुनै विषयमा सैद्धान्तिकमा 75 पूर्णाङ्क हुन्छ, प्र्याक्टिकलमा 25 हुन्छ। त्यो विद्यार्थीले अर्काले जाँचेको कापीमा 10 ल्याउँछ 75मा, शिक्षकले दिएको नम्बर चाहिँ 25मा 25 ल्याउँछ।
ठिक छ सर, ठिक छ सर। एउटा मानक बनाउन खोज्नुभयो होइन, विद्यार्थीको एउटा त्यो विद्यार्थी जीवनको एउटा खुड्किलो बनाउन खोज्नुभयो, त्यसकारण निर्णायक यो हुनुपर्छ भन्ने तपाईँको भनाइ भयो होइन।
नेसनल एक्जामिनेसनमा मानक चाहिन्छ। हजुर एकदमै एकदमै
तर तपाईँहरूले यो समग्र शिक्षाको संरचना, समग्र शिक्षाको त्यो एउटा स्ट्रक्चर छ नि, त्यसलाई तलैदेखि बदल्न खोज्नुभएको आशय त लागेको थियो, तलदेखि नै परिवर्तन गरौँ भनेर। तर यहाँ त टुप्पो मात्रै हल्ला जस्तो भयो कि, टुप्पो पनि त्यही नै छ फेरि।
यस्तो भयो। कहिले कहिले नेसनल सक पनि क्रिएट गर्छ रिफर्मले। जस्तो ब्राजिलमा पिसा भन्ने स्टडीमा पसेपछि एकदमै लोएस्ट ऱ्याङ्कमा आयो, नेसनल सक भएर हेभी इन्भेस्टमेन्ट भयो। हामीसँग दुईवटा बाटो थियो, एउटा बाटो एक कक्षाबाट लेटर ग्रेडिङ सुरु गर्ने, अर्को बाटो 10 कक्षाबाट सुरु गर्ने। हामीले किन 10 कक्षाबाट गऱ्यौँ भने यो चाहिँ एउटा नेसनल सक पनि हो यसमा।
ठिक छ, ठिक छ, मैले यहाँनिर रोक्छु, अब धेरै बेर भयो। लोकबाजी, तपाईँले पनि चित्त बुझाए जस्तो लागिरहेको थिएन मलाई, टाउको हल्लाइरहनु भएको छ उहाँहरूले भनिरहँदाखेरि।
होइन त चित्त बुझाइ त के छ भने अब वास्तवमा एसएलसीको नाम मात्रै परिवर्तन भयो हेर्नु। अब दुईपल्ट एसएलसीको जुन माध्यमिक शिक्षा दुईपल्ट इक्जाम दिँदैछ विद्यार्थीले, अझै तिनपल्ट।
हो
अहिले एसएलसी 10 क्लास पछिको एउटा विद्यार्थी एससी भनेर भयो, 11मा बोर्ड इक्जाम दिँदैछ, त्यो पनि त्यही एसएलसी नै, हिजोको एसएलसी नै अहिले अब माध्यमिक शिक्षाकै इक्जाम दिँदैछ, फेरि पनि 12को दिँदैछ। नाममा पनि हेर्नु, नाममै पनि वास्तवमा त्यो विद्यार्थीको सर्टिफिकेट, तिनवटा सर्टिफिकेट हेर्ने हो भने काहीँ परिवर्तन हुनेछ, स्कुल लिभिङ सर्टिफिकेट नै हुनेछ। त्यस कारण यहाँनिर नै हामीले सुरुदेखि नै हामीले उहाँहरूसँग मन्त्रालयमा हामीले भनेको पनि थियो वास्तव। अब यसको यो तिन तहको एजुकेसन वास्तवमा यो भित्रकै तिनवटा बोर्ड इक्जामहरू एउटै सेम खालको बोर्ड इक्जाम गयो।
हो,
अर्को तपाईँले भनिरहेको यो वास्तवमा ग्रेडिङ सिस्टम मात्रै हो क्या, त्यसमा अब वास्तवमा के परिवर्तन क्या? एसएलसीको मार्कसिट हिजो हामीले पाएको मार्कसिट र अहिले पाइरहेको मार्कसिटमा के फरक? वास्तवमा फेरि पनि अहिले मन्त्रालयले या बोर्ड परीक्षा बोर्डले सम्बन्धित विषयहरू पढ्नका लागि एउटा गाइडलाइन्स तोकिदिइसकेको छ।
डिस्टिङसन फर्स्ट डिभिजन हट्यो मात्रै त्यति फरक भयो।
अब साइन्स पढ्नलाई मिनिमम पनि अब एउटा चाहिँ गाइडलाइन्समा उसले साइन्स पढ्नुपर्छ, मिनिमम उसको गाइडलाइन्स छ। अब विषयवस्तुमा तपाईँले भन्नुपर्दाखेरि 2 GPA आएकै हुनुपर्छ उसको साइन्स पढ्नलाई, म्यानेजमेन्ट पढ्नलाई 1.6 आएकै हुनुपर्छ। अब हिजोकै हो त के हिजो मिनिमम पनि साइन्स पढ्नलाई यस्तो पढ्नुपर्छ यस्तो भनेर आइसक्यो त्यो।
तर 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 सर एउटा योग्यताको मापन भइसकेपछि अप्ठ्यारो फ्याकल्टिज, अप्ठ्यारो विषयहरू पढ्नको लागि त एउटा तलको मापदण्ड बनाइदिनु त नराम्रो त नहोला फेरि।
यही विद्यार्थी म अर्को पनि जोड्दैछु, यही विद्यार्थीले अब के अरे विदेशी बोर्ड पढ यदि ए लेभल पढ्न गयो भने तपाईँ सर्टिफिकेट लिएर गयो हुन्छ, उसलाई चाहेको विषय छान्न पाउँछ, सर्टिफिकेट लिएर गयो हुन्छ। यही बोर्ड पास गरेको, यही अब अहिले जुन एससी पास गरेको विद्यार्थीले अब हाम्रोमा चाहिँ तोकियो, हाम्रो डिफ्रेन्सेस त्यहाँ भइसक्यो।
ए हाम्रोमा चाहिँ तोकियो फलानुले यो फलानुले यो भनेर।
अब विद्यार्थीहरू उता गएर यहाँ जसले पाउँदैन ए लेभल पढे हुन्छ, यहाँ जसले पाउँदैन ए लेभल पढ्न पाउँछ, ऊ साइन्स पढ्न पाउँछ, फेरि यहाँ जसले पाउँदैन साइन्स पढ्न पाउँछ।
एक्ज्याक्टली।
चोइसहरू सब्जेक्ट चोइस म्याक्सिमम् राखिदिएको छ।
अनि तपाईँ त्यो वर्ल्ड वाइड ट्रेन्ड भन्दा पनि तपाईँहरू तगडा
अब यसको फ्रेममा छैन वास्तवमा
त्यो होइन, त्यो होइन, त्यो
कडा।
होइन, यसको डिफ्रेन्स चाहिँ त्यहाँनिर रहेकै छ।
त्यसमा
अर्को दोस्रो कुरा त्यो मैले दुई तिनवटा कुरा जोडिदिन्छु म, यो वास्तवमा उहाँले क्लियर गर्नु आवश्यक पनि छ, यो फोरमलाई युज गर्नु पनि आवश्यक छ।
होइन होइन
एउटा सब पास गरेको सबै सर्टिफिकेट, यो सर्टिफिकेट ए बोर्ड एक्जाम के अरे जस्तो क्याम्ब्रिज सिआईले चाहिँ योग्यताको रूपमा कुनै बेरियर भएन यो सर्टिफिकेटको लागि। अब हाम्रोमा बेरियर भयो, नेसनल करिकुलममा नेसनल फ्रेमवर्कमा बेरियर भयो। अर्को दोस्रो कुरा भनेको एसएलसीको नाम चेन्ज भयो, तर कति कति तहको सर्टिफिकेट पाएर अब हाम्रो 12 पास गरेको सर्टिफिकेट के हुने, 11 के अरे 10 क्लास पास गर्ने सर्टिफिकेट के हुने, स्कुल सर्टिफिकेट मात्रै भइदियो। यसको डिफ्रेन्सेस र यसको क्लियरेन्स आवश्यक छ, यो क्लियरेन्स गर्न सकेको छैन मन्त्रालयले, वास्तवमा सम्बन्धित निकायले गर्न सकेको छैन।
हरि सर, तपाईँहरू चाहिँ के अब वर्ल्ड वाइडको एजुकेसन सिस्टमभन्दा पनि हाम्रो अझ टफ, अझ कडा बनाउन खोज्नु भएको कि ढङ्ग नपुगे?
होइन, हरेक मुलुकको
हजुर सर, तपाईँहरू चाहिँ के अब वर्ल्ड वाइडको एजुकेसन सिस्टमभन्दा पनि हाम्रो अझ टफ, अझ कडा बनाउन खोज्नु भएको कि ढङ्ग नपुगे?
होइन, हरेक मुलुकको शिक्षा प्रणाली त्यो कानुनले व्यवस्था गर्छ, नम्बर 1। अब
कानुनले अलि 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 उल्टो गर्यो भन्ने खालको आयो वहाँबाट।
होइन, उल्टो गरेको छैन, व्याख्या मात्रै हो त्यो कुरो।
ए
यो कसरी बुझ्नुपर्छ भने एउटा विद्यार्थीले विद्यालय शिक्षा चढ्दाखेरि 4वटा परीक्षा दिनुपर्छ नेपालमा। कुनै मुलुकमा 2टा हुनसक्छ, कुनै मुलुकमा 3टा हुनसक्छ। किन त 4वटा 2टा 3टा हुन्छ भने मुलुकले एक्जिट पोइन्ट डिफाइन गर्छ। जस्तो 10 कक्षामा किन जाँच लिनु पर्यो भन्दा 10 कक्षा पास गरेको मान्छेको सर्टिफिकेट बजारमा बिक्छ, त्यो तहको जाँचको लागि बिक्छ। यदि नदिने हो भने सबै 12 जान सक्दैन कि भन्ने पनि हुन्छ। जस्तो सिटिभिटीको अहिलेको सिस्टममा जान पनि 10 कक्षा पास गरे हुनुपर्छ। त्यसो भएर अहिलेको हाम्रो सिस्टममा 8 कक्षा, 10 कक्षा, 12 कक्षाको जाँच एपियर हुनुपर्छ बच्चा। जेसुकै नाममा लिऊ, नाम उहाँले भने जस्तै अर्को गरौँ,
है ठिक छ, अब यसको डिफाइन त गर्नु परेन, उहाँले नै भनिदिइहाल्नु भयो त यति एउटा परीक्षा लिनुपर्छ।
होइन, यो गलत होइन, यसलाई सही कुरालाई सही पनि भन्नुपर्छ क्या। यो चाहिँ अरू मुलुकमा पनि लिन्छ। ए बाबा, अमेरिकामै गयो भने पनि उसले त्यो कहाँनिर एक्जिट पोइन्ट हो भनेर जाँच लिन्छ,
ठिक छ, अब मैले यसलाई यहीँनिर रोकेँ। त्यसो भने मैले अर्को प्रश्न गर्छु, त्यो प्रश्न चाहिँ अति नबुझेर नजानेर सोधिएको जस्तो पनि हुन सक्ला, तर मैले जानी जानी प्रश्न गर्दैछु, अहिलेको एसईमा कति फेल भयो?
फेल भएको छैन, तर क्षमता अनुसार पढ्नु पाउँछ बच्चाले।
अनि त्यो रिइक्जामको लागिको अफर?
होइन, रिइक्जाम नदिएको भए सरकारलाई के भनिन्थ्यो भने लेटर ग्रेडिङको सिद्धान्तमा यो मौका पाउँथ्यो, एउटा पनि दिएन भन्यो। हामीले गत वर्ष के गर्यौँ भने डी र डीभन्दा तलकोलाई मात्रै एपियर हुने मौका दियौँ, सीभन्दा माथिको चाहिँ जाओस् भनेर। हामीलाई के आलोचना भयो भने ए बाबा सी ल्याउनेले सी प्लस ल्याएर साइन्स किन नपढ्ने भन्ने भयो। अहिले सीलाई मिलायो फेरि, अब अहिले के क्वेसन आइरहेछ भने यो किन बढायो फेरि भन्ने आइरहेछ।
ठिक छ, म तपाईँको पक्ष पनि लिन्छु, कहिलेकाहीँ कस्तो पनि परिदिन्छ अरे, सरकारले जे गरे पनि आलोचना हुन्छ, त्यो पनि त ठिकै भन्नुभयो होइन। अब विद्यानाथ सरसँग आउन चाहन्छु म। अब हामी यो सिस्टममा आयौँ जबरजस्ती होइन, अहिले हामीले बस गरेर अथवा राष्ट्रिय स्तरमै बस चलाए पनि यो तुरुन्त फेरि चेन्ज हुनलाई अब लाग्ने नै होला। 90 वर्षपछि त बल्ल बल्ल चेन्ज गरेका छौँ यहाँनिर, यसैमा हामी उत्सव मनाए जस्तो पनि भएको छ, तर देखिहाल्यौँ, छलफल गरिसक्यौँ, केही पनि आइदिएन त्यति राम्रो भनेर। सर, अब विद्यार्थीहरूले रिजल्ट हातमा लिएर बसेका छन्, अभिभावकहरूको त विद्यार्थीको भन्दा झन् बढी टाउको दुखाइ छ, कस्तो स्कुलमा लगेर के पढाइदिने भन्ने कुरा चाहिँ होइन। सरको सुझाव चाहिँ के हुन्छ यहाँनिर, विद्यार्थी अब कसरी पढ्न जाने, के पढ्ने?
मैले दुईटा सुझावहरू सोध्छु। एउटा चाहिँ के हो भने 11 कक्षा लचिलो बन्ने किसिमको चिन्तन चाहियो हामीसँग। त्यसो भनेको के हो भनेदेखि म मेरो यी नै आओस्, यी आए पनि पाउँछ, यी आउनु नपाउने त होइन नि, किनभने यी आएको मान्छेले पनि म चाहिँ नि यो यो विषय पढ्न रहर गर्छु, त्यो विषय पढ्नको निम्ति आधारभूत विषयवस्तु के हो भने त्यो विषयमा पढ्छु र म गर्छु भनेर भन्यो भने दिन पाउने व्यवस्था हुनुपर्छ। नत्र भएदेखि यसको जुन इन्टेन्ट हुन्छ नि, जुन उद्देश्य हुन्छ नि त्यो मर्छ। दोस्रो कुरोकानी के हो भने ऊ चाहिँ यदि त्यसरी सक्दैन, प्राज्ञिक दुनियाँमा ऊ बेठिक मान्छे हो भनेदेखि उसले व्यावसायिक दुनियाँमा प्रवेश गरेर व्यवसायबाट घुमेर फेरि प्राज्ञिक दुनियाँमा आउनलाई उसको निम्ति मोड्युलर डिजाइनको कोर्सहरू हामीसँग चाहिन्छ। यो दुईटा कुरा राख्न सकियो भनेर भने यसले काम गर्छ, नत्र फेरि पनि के हुन्छ भने हिजो फेल भनिन्थ्यो, आज ई आयो डी आयो भनेर भन्नुपर्ने परिस्थिति हुन्छ।
त्यही नै छ सर।
यथार्थ त्यही हो।
तर मैले बुझ्न खोजेको चाहिँ जसले अब यो सिस्टमबाट मार्कसिट हातमा लिएर बसिसक्नु भएको छ, अब तपाईँले दिएको सल्लाह सुझाव त सरकारी स्तरमा जाने भयो होइन, यसरी परिवर्तन गरौँ भनेर, तर खासमा विद्यार्थी ठिक्कै घरमा बसेर हेरिरहेका विद्यार्थी भाइ बहिनीलाई दिने सरको सुझाव चाहिँ के? उहाँहरूले फ्याकल्टी कसरी चुज गर्ने, कलेज कसरी चुज गर्ने?
मैले त अब डी र ई आउने त टुङ्गी गए, उनका कुरै आएन, त्योभन्दा माथिका मान्छेहरूलाई मात्रै हो अब फ्याकल्टी छान्ने भन्ने एकदमै, किनभनेदेखि उनको त हालत बिग्रेकै छ।
यो भन्न पनि दुःख लाग्दो कुरा भयो सर।
अब सुध्रेका मान्छेहरूले चाहिँ छान्ने भनेर भनेको कसरी छान्ने भन्ने एउटा पाटो हुँदो रहेछ। त्यो पाटो के हो भनेदेखि जसले ए लिएर आयो, ए ल्याउने मान्छेको निम्ति एभन्युज त्यो सात बाटोमा पुग्दो रहेछ, जता छान्न पनि पाउने, कृषि पढे पनि पाउने, स्वास्थ्य पढे पनि पाउने, वन पढे पनि पाउने, अर्को विषय इन्जिनियरिङ पढे पनि पाउने, यो किसिमको व्यवस्था रहेछ। त्यसो हुँदाखेरि ए आउने मान्छे मरिमरि गएर साइन्स पढ्ने कारण पनि त्यो रहेछ।
ए
बी आउने मान्छेहरूले के सोच्दो रहेछ भने होइन म व्यवसायसँग बढ्ता, किनभने बीसँग व्यवसाय पनि टाँसिया होला, अनि उनले चाहिँ के सोच्दो रहेछ भने यसमा गरेर खान सक्ने सम्भावना हुँदो रहेछ। र त्यो सी आउने मान्छेहरूले चाहिँ के सोच्दो रहेछ भने अन्ततिर कतै नभए यहाँ पनि हुनसक्छ भनेर भन्ने दृष्टिकोण राख्दो रहेछ। मलाई लाग्छ अङ्कले निर्णायक भूमिका खेलेको हुनाले उनीहरूले छान्ने बाटो यो होला। तर म व्यक्तिगत रूपमा कसरी सोच्छु भने त्यसरी पनि नसोच्नुहोस्। मैले चाहिँ नि ल्याकत के हो, आफ्नो ल्याकत भन्दाको उसको एप्टिच्युड भने मैले त्यो आफ्नो भित्रको लगन कतातिर म मेरो जिन्दगी कतातिर जान सक्छ त्यो, र बाबुआमाको तागत भनेर भने, किनभने बाबुआमाले पैसा नदिँदै पढ्दैनन् तिनले।
आफ्नो आफ्नो क्षमता र पहिल्यैदेखिको लगनशीलता कुन सब्जेक्टप्रति बढी छ? हो, पक्कै।
त्यसो भएपछि ल्याकत र तागत मिलाउनलाई चाहिँ बल गरौँ, आफ्नो ल्याकत बाबुआमाको तागत दुईवटा मिलाएर चाहिँ बल गरौँ भनेर भन्ने मेरो सुझाव हो। मैले चाहिँ नि जो मान्छेले डी र ई
अथवा सरलाई मैले यहाँनिर क्रस गर्छु, मेरो धेरै नम्बर आएको छ अर्थात् मेरो ए प्लस आएको छ, भन्दैमा आफूलाई मन नलागी नलागी पनि त्यो अप्ठ्यारा फ्याकल्टिजहरूमा जानुपर्ने बाध्यता चाहिँ छैन, होइन?
नपढौँ, ठ्याक्कै नपढौँ। मैले लक्ष्मीप्रसाद देवकोटाकै उदाहरण दिने गरेको छु।
र अर्को चाहिँ राम्रा बिल्डिङ, राम्रो कम्पाउन्ड भएका कलेजहरूमा पढ्दैमा ठुलो भइन्छ र राम्रो विद्यार्थी बनेर निस्कन्छु भनेर पनि नसोच्नुपर्ने बेला छ।
ठ्याम्मै एकदम तपाईँसँग सहमत छु। वास्तवमा कस्तो भने लक्ष्मीप्रसाद देवकोटाको उदाहरण दिन्छु। साइन्स पढाएर ट्युसन पढाउनलाई हो, तर जिन्दगी बनाएको साहित्यमा हो, जरुरी रहन्छ। त्यसैले गर्दाखेरि यही पढेर यही हुन्छ भनेर भने हावा कुराकानी हो। आफूलाई रहर लागेको विषय पढ भनेर भन्ने हो।
पक्कै पनि। लोकबाई सर, तपाईँहरूको कलेजको कुरा गर्दाखेरि गत साल मैले दुई चारवटा कलेज पनि भिजिट गरेको थिएँ, मैले अफ the record पनि तपाईँलाई भनिसकेको छु। त्यहाँ पनि कन्फ्युजन थियो त्यहाँका सरहरूमा, हामीले भर्ना त लियौँ सर, पढाउन पाइन्छ भनेर, फलानु फलानु विषयमा फलानु फलानु ग्रेडको लागि पढाउन पाइन्छ भनेर भर्ना लिइहाल्यौँ, पछि त मिल्दैन भन्यो, विद्यार्थीलाई पठाउनु पर्ने भयो भनेर कलेज पनि कन्फ्युजनमा थियो। विद्यार्थी त छँदैछन्, अहिले पनि त्यो स्थिति हो।
अहिले चाहिँ हामी क्लियर छौँ, तर विगतमा चाहिँ गभर्मेन्टले पनि दुईचोटि निर्णय गरेको छ यसको, कतिले कसरी पढ्न पाउने भनेर एकचोटि एउटा निर्णय गरेर पठाइयो, साइन्स यसैले पढ्न पाउने भनेको थियो, फेरि एकछिनपछि अर्को निर्णय आयो, केही समयपछि फेरि आएको थियो। त्यो कन्फ्युजनले पनि हामीले विद्यार्थीहरूको भर्नाको समयमा हामीले भर्ना लिएका थियौँ र त्यसले पछि निर्धारण गरेको कुरा चाहिँ यो चाहिँ हाम्रो अन्तिम हो, यो निर्णय चाहिँ योभन्दा अब परिवर्तन हुँदैन भनेपछि त्यो अन्तिम परीक्षा फर्म भर्ने बेलासम्मको आएको चाहिँ त्यो एउटा निर्णय अन्तिम निर्णयले गर्दाखेरि हामीले पछि के के विद्यार्थीहरूले त्रुटिपूर्ण ढङ्गले हाम्रोमा भर्ना भएकै हो, त्यो समस्या क्रिएट हामीले भएकै हो त्यतिखेर चाहिँ अहिले हामी एकचोटिदेखि चाहिँ क्लियर छ, किनभने अब त तोकिसक्यो, अघि हरि सरले भन्नुभयो ग्रेडिङ तोकिसकेको छ, अब मिनिमम यति यो ग्रेडिङले यसो पढ्न पाउने भनेर तोकिसकेको कारणले गर्दाखेरि अब मन्त्रालयले फेरि चेन्ज गरेन भने चाहिँ हामी त्यो ग्रेडिङमा हामी मेन्टल्ली अब त्यो खालको प्रिपेरेसन चाहिँ भइसकेको छ, गभर्मेन्टले दिएको निर्देशन
अहिले चाहिँ क्लियर हुनुहुन्छ। अहिले तपाईँहरूको कलेजमा जाने विद्यार्थीहरूलाई हरि सरले त गर्वका साथ भन्नुभयो नि अहिले क्लियर छ भनेर, 90 वर्षपछि त एक दुईपटक त अलिकन कन्फ्युजन हुन्छ भनेर, अब त हुँदैन नि कन्फ्युजन।
त्यो छैन। गत वर्ष चाहिँ सुरुवातको वर्ष पनि थियो र फेरि अब कतिपय साथीहरूको सरसल्लाहमा पनि यो कुराहरू गऱ्यौँ हामीले। त्यो अलिकति कन्फ्युजन आउँछ कि भनेर दुईपल्टको निर्णयलाई क्युमुलेटिभ गरेर हिजो मात्रै मन्त्रालयले निर्णय गरेको छ, त्यही हो, फेरि चेन्ज केही भएको छैन। किनभने पहिलो निर्णयमा एउटा जाला बाहिर, अर्को निर्णयमा फेरि एउटा विषय म्यानेजमेन्टकै विषयमा चाहिँ म्याथलाई किन उ गर्ने भन्ने थियो, सोसियल स्टडीलाई किन गर्ने भन्ने थियो। हिजो मात्रै हामीले निर्णय गरेर पाठ्यक्रम विकास केन्द्रले आज वेबसाइटमा पनि राखिसकेको छ। त्यसो भएर त्यही नै हो, अर्को चेन्ज भएको छैन र सबै विद्यालयहरूले पनि त्यो सिट हेरेपछि भर्ना गर्दाखेरि समस्या छैन।
ठिक छ सर, अब यो क्लियर छ भने यसमातिर नजाउँ होइन, धेरै नलम्बाउँ। अब मैले हरि सरलाई सोध्न चाहेको कुरा चाहिँ अर्को महत्त्वपूर्ण कुरा, नेपालमा लागू गर्नै पर्ने कुरा, सबैले खोजेको कुरा, चाहेको कुरा तर हुन नसकेको कुरा, हामीले प्राविधिक क्षेत्रतिर विद्यार्थीहरूलाई आकर्षण गर्न सकेनौँ कि? आर्ट्स, ह्युमानिटिज, साइन्स पढाएर मास्टरसम्म त बनायौँ, तर अहिले त मास्टर पनि देशमा खपत हुन छोड्यो। हाम्रो देशको विडम्बना भनेको कस्तो भएको छ भने तपाईँहरूले पनि भोग्नु भएको छ, अझ हामीले त झन् बेसरी भोगेका छौँ। पढ्नु भनेको बेरोजगार भएर बस्नुभयो है, पढेर काम गर्न पनि लाजमर्दो स्थिति बनाइदिनु भयो। यो पढाइ एजुकेसन र श्रमको म्याच गराउन सक्नु भएन। अझ पढेपछि त विदेश जान पनि लाजमर्दो भइसक्यो, यहाँ बसेर तल्लो श्रम गर्न पनि लाजमर्दो स्थिति भइसक्यो। प्राविधिक शिक्षातर्फ अहिले जन्मिँदै गरेका विद्यार्थीहरूलाई आकर्षण बढाउनको लागि तपाईँहरूसँग योजना उही पुरानै हुन् कि केही नयाँ ल्याउनुहुन्छ?
यसो
त्यो तलको ग्रेड ल्याएका विद्यार्थीहरूलाई तिमी ए प्लसमै ल्याउँछौ भने परीक्षा देऊ भन्नुभन्दा त उनीहरूलाई त मजाले अवसरहरू खोलिदिएर राम्रा राम्रा ट्रेनिङ इन्स्टिच्युटहरू दिएर यही पढ आऊ, यसमा भविष्य छ भनेर भन्न सकिँदैन?
भए गत वर्षकै कुरा गर्दाखेरि हामीले त्यो डीभन्दा तलकोलाई झन्डै 1 लाख प्लस विद्यार्थीहरू थिए अनि हिसाब गऱ्यौँ कतिवटा प्राविधिक विद्यालय चाहिँदो रहेछ, कुन विषय चाहिँदो रहेछ र कति पैसा चाहिँदो रहेछ भन्दा 40 करोडको हाराहारीमा लाग्दो रहेछ। अनि हामीले हाम्रो तर्फबाट, शिक्षा मन्त्रालयको तर्फबाट, मैले कुनै सरकारी निकायलाई दोष लगाउन चाहन्न, पहल पनि गऱ्यौँ तर त्यो स्रोत जुटाउन सकेनौँ। त्यो स्रोत जुटाउन नसकेपछि त्यो कार्यक्रम सञ्चालन गर्न सकिएन हामीले, नत्र मुलुकभरि त्यो प्रोग्राम, त्यो योजना हामीसँग आज पनि छ।
भनेपछि अहिले पनि त्यो खालको सम्भावना छैन, बजेटको अभाव छ, बजेटको अभाव छ है।
अहिले पनि हामीले स्रोत बजेटको अभाव छ, बजेट बिना यो एक्सपान्सन गर्न सकिएन,
दुःख लाग्दो कुरा यहीँनिर हुन्छ कि हेर्नुहोस् न, काठमाडौँमा प्लम्बर खोज्नु पर्यो भने नेपाली प्लम्बरहरू भेटिँदै भेटिँदैन, बाहिरबाट आएका प्लम्बरहरू हुनुपर्छ।
भेटिँदैन। यो सबैको सोचाइमा परिवर्तन आउनुपर्छ।
घर बनाउने मान्छेहरू भेटिँदैन, पानीको धारा टुट्यो भने टुटेको बनाउने नेपाली भेटिँदैन। हामी यतातिर किन लाँदैनौँ कि हाम्रा प्रोडक्टहरूलाई?
शिक्षा मन्त्रालय लाग्दा लाग्दै पनि भएन क्या स्रोतको।
हामी विद्याराज सर, यो समस्या त्यही बजेटकै हो कि मेन्टालिटीको हो कि त्यो चाहना शक्ति?
म त टाउको भनेर भन्छु। मैले टाउको किन भने भनेर भनेदेखि नि बजेट छैन भने भाइबरबाट सिप सिकाए के हुन्छ, फेसबुकबाट सिप सिकाए के हुन्छ, युट्युब बनाए के हुन्छ, 24 घन्टा रेडियोबाटै अथवा टेलिभिजनबाटै सिप सिकाउने किसिमको डिजाइन बनाए के हुन्छ। त्यसको निम्ति त 1 करोड रुपियाँ पनि चाहिँदैन। 40 करोड भनेर भन्नुभयो, 1 करोड पनि नभइकन गर्न सकिन्छ भन्नेमा म आज होइन, अझ योभन्दा अघिल्लो शिक्षा मन्त्रीलाई पनि भनेको थिएँ, यो त क्रान्तिकारी आइडिया रहेछ भन्नुभयो। म क्रान्तिकारी पनि होइन। अब गर्न चाहिँ नि नजान्ने मान्छे त घर बसेर हेर्छ। अब अहिले त मैले बाटोमा अघि मात्रै आउँदाखेरि देखाएको थिएँ, माग्ने मान्छे मोबाइल चलाएर बसिरहेछ।
ज्यामीहरू मोबाइल चलाएर बसिरहेछन्। त्यत्रो ढङ्गले मिडिया एसर्टिभ भएर आएको बेलामा मिडिया थ्रु स्काइपबाट चाहिँ विद्यार्थीहरूलाई मोनिटर गर्ने किसिमको डिजाइन बनाए के हुन्छ? आफ्नो रहरको विषयवस्तु राखेर के हुन्छ?
भनेको यस्ता अप्सनहरू छन्, यस्ता विकल्पहरू छन्, चाहना इच्छा शक्ति हुने हो भने होइन। हरि सरसँग म पछि आउँछु।
मजा छ।
लोकभाइ सर, यहाँनिर विद्यार्थीलाई त्यतातिर आकर्षित गर्न उहाँहरूले भने जस्तै समस्या हो या विद्यानाथ सरले भने जस्तै अप्सनहरू छन् धेरै, उहाँहरूको चाहना पुगेन
होइन, गभर्मेन्टको एज अ गभर्मेन्टको लेभलबाट समस्या हुनसक्छ, तर प्राइभेटमा यही कुरा चाहिँ एलाउड गरिदिने र यसलाई सजिलो ढङ्गले यो सञ्चालन गर्न दिने हो भने हुन्थ्यो। तर यहीमा पनि प्राइभेटलाई पनि रोकिएको छ क्या। यो के अरे पब्लिक के अरे यो के अरे हामीले चाहिँ प्राविधिक विषयहरूमा पढाउनको लागि त्यो खालको एप्लिकेसन दिएर राम्रो अब कतिपय सेन्टरहरू बनाइदिनु पऱ्यो। सेन्टर बनाएर त्यो ठाउँमा यो तिमीले चलाऊ, यसरी चलाऊ भनेर गाइडलाइन्स बनाइदिएर दिने हो भने यो खालको समस्याबाट चाहिँ यो खालको गभर्मेन्टको यो खालको पोलिसीबाट चाहिँ पोलिसीमै समस्या छ क्या वास्तवमा।
भनेपछि तपाईँहरूले चाहिँ त्यो शिक्षा दिनको लागि तपाईँहरूलाई अथोरिटी दिनु पर्यो होइन, स्वीकृति दिनु पर्यो।
यो पनि हामी यदि हामीलाई त्यो पार्टिसिपेट एप्रोचबाट लिएर जाने हो भने हामी प्राइभेटलाई पनि सँगसँगै लिएर जाने पनि जानु
अनि तपाईँलाई दिने हो भने त फेरि अचाक्ली महँगोमा अचाक्ली शुल्क लिएर पनि पढाइदिनुहुन्छ नि, त्यहाँनिर समस्या छ नि, एफोर्ड गर्न सक्दैन नि विद्यार्थीले।
होइन। शुल्क होइन, यहाँ सुन, शुल्क तपाईँले भनिरहेको कुरामा म अर्को कुरा भन्छु, धेरैले फेरि हामीसँग पढेको पनि छ, 20-25% भन्दा माथिकोले असहाय असक्षम र आर्थिक रूपमा विपन्न वर्गहरूले पनि हामीसँग अहिले पनि पढिरहेको छ। र धेरै त्यो वास्तवमा तपाईँलाई गभर्मेन्टले तोकेको कोटामा जस्तो सामुदायिक कलेजहरूबाट आएको, अहिले म तपाईँलाई डाटै भन्दैछु, सामुदायिक कलेजहरूबाट पढेर आएको विद्यार्थी जसले पास गरिसकेको छ त्यसमा यो पहिले त एचएससीले एउटा इक्जाम लिने गर्थ्यो, स्कलरसिप इक्जाम, त्यहाँबाट जति निकालेको थियो सबै विद्यार्थीहरू सेटल भएको छ। कम्युनिटी स्कुलबाट पढेको विद्यार्थीहरू सबै फ्री पढाएको छ भने हामीले त्यो कुरा गर्न सकिन्छौँ क्या।
अच्छा, त्यो कहाँ सेटल हुँदैन? प्राविधिक शिक्षा हासिल गरेको विद्यार्थी अथवा जुनसुकै मान्छे पनि सेटल हुने ठाउँ छ त।
हुनेबाट त नहुनेमा जानु पऱ्यो नि, हुनेबाट नहुनेमा त पुग्नु पऱ्यो नि। तर हामीले
विद्यानाथ सर, यो प्राइभेट सेक्टरलाई पनि दिन मिल्ने गरेर व्यवस्था गर्दा पनि यसको सोल्युसन निस्किने हो उहाँले भने जस्तै?
होइन, नमिल्ने त होइन, किनभने प्राइभेटलाई दियो भने तपाईँले भन्नुभएको जस्तो महँगो चाहिँ नि महँगो हुन्छ।
हो
किनभने अहिले नै तपाईँले सिटिभिटीकै प्रोग्रामहरूलाई हेर्नुभयो भने प्राइभेट र अनि त्यसै गरेर उत्तर पानीलाई तुलना गरेर हेर्नुभयो भने निश्चय नै प्राइभेटहरू महँगा छन्। त्यहाँ पढ्नलाई खर्च धेरै चाहिन्छ।
हो,
विद्यार्थी फेरि डी र ई ल्याउने विद्यार्थी इमान्दारी साथ गरिब विद्यार्थी हुन्, तिनीसँग पैसो छैन।
पक्कै पनि राम्रा इन्स्टिच्युटहरूमा गएर संस्थाहरूमा गएर पढेको भए त पास भइहाल्थ्यो राम्रो नम्बर ल्याएर।
हो, तिनी गरिब मान्छे हुन्, तिनी बस्न पनि यो भित्रभित्र बस्छन्, गाउँको भित्रभित्र, सहरको भित्रभित्र अथवा चाहिँ त्यो भित्रभित्र बस्ने मान्छेहरू छन्।
हो हो, गाउँ दूर दराज र गल्लीका कुना कुनामा हो।
त्यसको निम्ति त्यसैले मैले बारम्बार भने यो घर बनाउने, त्यहाँ तालिम दिने, त्यहाँ उ गर्ने भन्ने बुद्धि नै झिकौँ, किनभने उनका मोबाइल पुग्छ है। बरु मोबाइल सेन्टरहरू डेभलप गरौँ, बनाउँ, कतातिर गएर मोबाइल सेन्टरहरू बनाउँ, जहाँ गएर विद्यार्थीहरूले स्काइपबाट चाहिँ आफू सिक्न पाउने किसिमको डिजाइन गरौँ। त्यसमा बरु प्राइभेट र पब्लिक दुईवटा चाहिँ जोड्न सकिन्छ भने जोडौँ। गर्न सकिने पर्याप्त बाटो छ,
प्राइभेट स्तरमा पढ्न सक्नेलाई प्राइभेटको ढोका पनि खोलिदिउँ
होइन,
एकदमै
होइन?
यो त खुल्नै पर्छ क्या। यो वास्तव यो वास्तव ब्लक गरेर त हुँदैन।
ओके विद्या सर, म गलत छु? प्राइभेट स्तरमा कसैले एफोर्ड गर्न सक्छ भने त्यसले त्यहाँ गएर पनि पढ्न पाओस्, के बिग्रियो र होइन?
गर्नुपर्छ। म त अझ प्राइभेटवालाहरूलाई त के पनि भनिरहेको थिएँ भने तपाईँको विद्यार्थी त्यो अङ्ग्रेजीमा बकबकाएको एउटा सुगा जस्तो किसिमको गरेको केटाकेटीलाई मैले मान्छे भन्दिनँ, त्यसले सिप पनि थाहा पाउनुपर्छ र तपाईँ प्राइभेटबाट पास गराएको मान्छेलाई कमसेकम एउटा सिप दिएर भन्नुहोस् कि मेरो विद्यार्थीलाई केही न केही सिप जानेको छ। यो किसिमको हिम्मत गरौँ न, गर्न सकिने काम पर्याप्त छ। त्यसो भइसकेपछि त्यसले पनि एउटा के सन्देश दिन्छ भनेर भन्दै ए सम्पन्न हुने बित्तिकै सिप सिक्नु हुँदैन भनेर भन्ने कुरा त होइन नि, विदेश पढ्नु त्यो त होइन नि,
विदेश पढ्न जानुपर्छ या विदेश पढ्न जान सकेन भने चाहिँ नेपालमा बस्यो भने इज्जत रहँदैन, बाहिर जानुपर्छ, नेपालमा केही छैन भन्ने यो मेन्टालिटी त तोडिदिनु पर्ने बेला त आयो त।
जानुपर्छ, यो त कुरा गर्ने होइन नि त। सहमत छु एकदमै। त्यसो भए हुनाले त्यो सिप दिएपछि उसले त्यहाँ गर्छ र बरु उसले चाहिँ उसलाई भन्नु एउटा अब्लिगेसन हुन सक्ला उसको निम्ति, ल तिमीले दुईजना गरिबको केटाकेटीहरूलाई पनि तिमीले आफू जानेको सिप सिकाऊ, यसको निम्ति के डिजाइन हुनसक्छ, उद्यमीकरणको डिजाइन गर, अनेक बाटोहरू हुनसक्छ कि।
अब मैले यहाँनिर रोक्छु सर, फेरि पनि मलाई दुःख लाग्छ, मैले फेरि पनि त्यही दोहोऱ्याउँछु कि केही एउटा सामान्य घरको ढोका बिग्रियो, झ्याल बिग्रियो भने पनि हामीले भेट्न गाह्रो भयो के मान्छे। अझ नेपालमा साँच्चैकै विकासका कुरा गर्ने र म्यासिभली कन्स्ट्रक्सनका कुरा गर्ने हो भने त नेपालभित्र जनशक्ति नै छैन, त्यो स्थिति छ। अहिलेका शिक्षितलाई मात्रै नभनौँ, अर्धशिक्षित निरक्षरहरूलाई पनि तालिम दिन सक्ने व्यवस्था छ। हरि सर, तपाईँहरूमा त ठुलो प्रश्न चिन्ह खडा भयो र यो गम्भीर आरोप पनि हो, तपाईँहरूसँग त्यो सोचाइ, त्यो खालको क्रिएटिभिटी नै छैन, पुरानो सोचाइको पैसा खोज्नुहुन्छ अनि पाउनुहुन्न। हरि सर, तपाईँहरूमा त ठुलो प्रश्न चिन्ह खडा भयो र यो गम्भीर आरोप पनि हो, तपाईँहरूसँग त्यो सोचाइ, त्यो खालको क्रिएटिभिटी नै छैन, पुरानो सोचाइको पैसा खोज्नुहुन्छ अनि पाउनुहुन्न, भन्ने काम गर्न सक्नुहुन्न।
होइन, यस्तो हो, त्यो त यस्तो भयो, नेपालमा सरकारको विरोध गरेन भने त केही पनि खेती नै चल्दैन। हेर्नुहोस्,
त्यति मात्रै पनि नभनौँ सर, विरोध पनि जायज विरोध भएको छन् नि फेरि, र परिवर्तन पनि भएका छन् नि।
होइन, जायज विरोध त आजको दिनमा अब यसपछि बसौँ भने पनि हामीसँग योजना छ प्राविधिक शिक्षाको विस्तारको, तर स्रोतले गर्न सकिएन।
ओके,
रह्यो सिद्धान्त त विद्या सरले भनेको ठाउँमा डिफर गर्ने ठाउँ पनि छैन, तर विगत पनि कोट्याउनुपर्छ। हामीले मधेस बन्द हुँदा मिडिया प्रयोग गऱ्यौँ, एफएम प्रयोग गऱ्यौँ र पढायौँ, तर नतिजाले देखाएन, सुन्ने मान्छे भएन। फेरि अध्ययनले बताइदियो, सरोवर जस्तैले गरेको अध्ययनले बताइदियो।
पैसा लगाउँदा त सरकारले हेर्न पनि पर्छ नि।
तर सरले भन्नुभएको छ एउटा सेन्टरमा गएर टेलिभिजनबाट पढाउँ या मोबाइलमा बसेर पढाउँ त्यहाँ।
ए बाबा, त्यो हरेक परीक्षण नेपालमा भएको छन्। दूर शिक्षा 2037 सालदेखि सुरु गर्यो। तर अहिले प्रश्न के हो भने सिप सिक्ने प्रश्न चाहिँ सिद्धान्तमा सरले भनेकोमा डिफर गर्ने ठाउँ छैन, व्यवहारमा फेस टु फेस भएन भने सिप सिक्ने कुरा चाहिँ हुँदैन।
ओके, अनि तपाईँहरूको राज्य संरचनाभित्रका विभिन्न निकायहरूमा यति इम्पोर्टेन्ट कुरामा बजेट विनियोजन गर्न समस्या के आउँछ त नि फेरि?
अब त्यसमा मैले स्वीकार्नुपर्छ, बजेट विनियोजन भएको छैन।
तपाईँहरूको इनिसिएसन नपुगेर पनि त होला नि, तपाईँले बुझाउन नसकेर पनि त होला नि,
अब हामीले अब अरूलाई दोष लाउन भन्दा अब हामीले कन्भिन्स गर्न सकेनौँ भन्न सजिलो होला, बजेट छुट्याउने चाहिँ होइन।
काम गर्न नसकेका कुरामा त दोष पनि लाउनु पऱ्यो नि सर, काम त देखाउनु पऱ्यो नि तपाईँहरूले।
सुन्नु न, होइन योजना आयोग हुन्छ, यसमा अर्थ मन्त्रालय हुन्छ। अब एउटा सरकारी मान्छेले एउटा सरकारी निकायले के दोष लगाऊ, तर यो प्राविधिक शिक्षाको विस्तार नेपालमा हुन नसकेको योजना नभएर होइन कि स्रोत नभएर, स्रोत व्यवस्था गर्न नसकेर।
म त पत्याउन्न। म त व्यक्तिगत रूपमा कसरी उ गर्छु भनेदेखि नि हरि सरले भन्नुभयो
यो त मलाई पनि पत्यार लागेन, स्रोत नभएर प्राविधिक शिक्षा पढाउन सकेनौँ भन्ने कुरा त विश्वासै लाग्न सकेन।
नचाहिने कुराकानी हो भनेर भन्छु। म नचाहिने किन भने भनेर भनेदेखि एउटा सानो बच्चालाई कागजको काम कसरी भनेर भनेर चाहिँ तपाईँ युट्युबमा हालिदिनुहोस्, बच्चा त्यो युट्युबमा बसेर कागजको काम गर्छ। मैले त आफ्नो आँखाले देखेँ।
त्यसको एउटा सर ज्वलन्त उदाहरण दिउँ मैले। अहिले युट्युबमा हेरेर मान्छेले खाना पकाउँछन् घरमा बसेर किचनमा।
ए कति पर्सेन्ट होला त्यो, कति पर्सेन्ट
एक्ज्याक्टली।
होइन सर,
होला?
त्यसो भयो भने त्यति पर्सेन्टेज त कमसेकम
त्यो त अवेरनेस ल्याउनु पऱ्यो नि त।
ए बाबा,
मौका पाए।
युट्युबमा हेरेर जेरी पकाउनुहोस्, युट्युबमा हेरेर फलाना कुरा खाना गराउनुहोस्, यो यसको कभरेज, यसको युजरहरू एकदम बढिया छ सर।
लोड सेडिङको कुरा छ
म मेरै अनुभव गर्छु, मैले अहिले पार्टिकुलरली भन्दैन, म कति कुराहरू युट्युबमा हेरेर खाना पकाएको छु मैले, किन चल्दैन?
होइन, सिद्धान्तमा एकदमै हुन्छ त्यो, होइन, त्यो सिद्धान्तमा हुन्छ। हामीले कुरा गर्दा हुम्लाको कुरा गर्नुपर्छ, सङ्खुवा सभाको कुरा गर्नुपर्छ, टिचर दिन सकिया छैन स्कुलमा, टिचर बिना पढाउनु परेको छ।
ए सर, व्यवहारमै भइरहेछ, हरेक घरको किचनमा यो प्रमाण भइसकेको छ अहिले।
यहाँ बसेर कुरा गर्दा युट्युबले हुन्छ, इन्टरनेटले हुन्छ कि हामीले त हामीसँग अहिले पनि झन्डै 14,000 स्कुल छन्, 8 कक्षा माथि, 8 कक्षा प्लस पढाउने, आधामा त शिक्षक छैन।
ठिक छ सर, अब त्यो अर्को पाटोको कुरा हो, तर यहाँनिर मलाई चाहिँ चित्त बुझेन, यो स्रोत भएन र पाइन्छ, तर मलाई चाहिँ चित्त बुझेन।
होइन, नबुझ्न पाइन्छ, तर यहाँ स्टुडियोमा बसेर युट्युबले मुलुक चल्छ भन्न हुन्छ
युट्युब लगायतका कुराहरू अहिलेको सोसल मिडियाहरू प्रयोग गर्न पनि हामी सक्दैनौँ भन्ने कुरा चाहिँ यो चाहिँ एब्सर्डै जस्तो लाग्यो।
होइन, सक्छौँ, तर मुलुकभरि सम्भव छैन।
होइन, मुलुकभरि त किन जानुपर्छ तपाईँहरू, यो त अहिलेको नेटको जमाना, इन्टरनेटको जमाना हो, एक सेकेन्डमा पुगिदिन्छ नि।
होइन, शिक्षा मन्त्रालयले सोद्धा त मुलुकभरि सोध्नु पऱ्यो नि,
त्यो शिक्षा मन्त्रालयको सोचमा परिवर्तन भइदियो र त्यो खालको जनशक्ति ल्याउन मन लाग्यो भने चाहिँ जम्मा हुन्छ है यहाँनिर त।
होइन, त्यसमा डिफर गर्दिनँ।
सर अब अर्को प्रश्न, यो सङ्घीय संरचना अनुसार एसईईको रिजल्ट चाहिँ कहिलेदेखि ल्याउन सुरु गर्नुहुन्छ, यसको के छ?
तर अब यस्तो हुन्छ, शिक्षा ऐनमा चाहिँ कक्षा 10 को परीक्षा चाहिँ प्रदेश स्तरमा सञ्चालन गर्ने भनिएको छ र प्रदेश स्तरको संरचना हामीले अब अरू त्यसको डिजाइन कस्तो हुन्छ भन्नेमा काम गरिरहेछौँ। प्रदेश स्तरको संरचना बन्नासाथ अनि त्यो प्रदेश तहबाट व्यवस्थापन हुन्छ। त्यो चाहिँ प्रदेशले गर्ने परीक्षाको प्रदेशले नै निकाल्ने हुन्छ, त्यो प्रदेश अनुसार नै हुन्छ।
ओके, अनि नतिजा चाहिँ कसरी आउँछ प्रदेश स्तरबाट? प्रदेश अनुसार हुन्छ। बितेन सर, अब अलिक सब्जेक्टिभ जिज्ञासा प्रश्न भनौँ, यो सङ्घीय संरचनामा शिक्षाको संरचनाको बदलाव चाहिँ कसरी ल्याउन आवश्यक हो? हुन त यसमा तपाईँहरू लामा बहस गर्नुभएको छ, गोष्ठीहरू पनि गर्नुभएको छ, छोटकरीमा भन्दाखेरि सरले देखेको त्यो संरचना कस्तो हो?
स्थानीय सरकार कति बलियो बन्छ भनेर भन्ने प्रश्न हुँदो रहेछ, कति शिक्षालाई मान्यता दिन्छ भनेर भन्ने हुँदो रहेछ र शिक्षक र स्थानीय सरकारका पदाधिकारी बिचको सहकार्य कस्तो हुन्छ भनेर भन्ने कुराले निर्णायक भूमिका खेल्छ भनेर मैले देखाएको छु। त्यो भन्नुको माने के भने यदि शिक्षकहरूसँग सहकार्य गरेर स्थानीय सरकारले त्यहीँ कस्तो खालको शिक्षा बनाउने, प्रतियोगितात्मक कसरी बनाउने, व्यवहारिक कसरी बनाउने, उत्पादनसँग कसरी जोड्ने वा चाहिँ कस्तो खालको गनाउँदाखेरि चाहिँ गुणस्तरीय हुन्छ भनेर भन्ने बारेमा संवाद गरेर कार्यान्वयन गर्न थाले र शिक्षकलाई जिम्मेवार बनायो भने सकिन्छ।
पाठ्यक्रम कसरी निर्धारण गर्ने?
आफै नियन्त्रण गर्न थाल्यो भने शिक्षक न्यु खोज्छन्, शिक्षकलाई मात्रै अगाडि लगाइदियो भनेर भने फेरि व्यवस्था गर्न सक्छन्। त्यसो भए सन्तुलनको चिन्तन अलिकति मिलाउन सकियो भने र केन्द्रीय सरकार त त्यो मानेमा कमजोर हुन्छ, किनभने केन्द्रीय सरकार त खालि खाका मात्रै दिने हुन्छ।
पक्कै पनि
त्यो खाकालाई म कार्यान्वयन गर्ने मेरो औकात छ भन्ने नेतृत्वमा चाहिँ बनाउन सकियो भने म त सम्भावना देख्छु, म त धेरै सम्भावना देख्छु।
राम्रो सम्भावना छ, तर सन्तुलित रूपमा चाहिँ अगाडि बढाउन सक्नु पर्यो, सन्तुलित रूपमा अगाडि बढाउन सक्नु पर्यो, राम्रो भविष्य छ।
तर खतरा हजुर एकदमै सहमत छु। किनभने त्यसको कारण के भने मैले दुई ठाउँमा मैले गएर हेरेँ, मैले मकवानपुरको राई गाउँमा र त्यसपछि गएर चाहिँ सिन्धुलीमाडीको यो के अरे हरिहरपुर गढी गाउँपालिकामा चाहिँ गएर नेताहरूसँग भेटेँ, उहाँहरू निर्वाचितसँग। मेरो अनुभव के हो भने उत्साहित हुनुहुन्छ, असाध्यै राम्रो लाग्यो, तर के गरी गर्ने भन्ने किसिमको कुरोकानीमा उहाँहरूसँग छैन जानकारी।
त्यो त स्थानीय तहमा हरेक कुरामा कन्फ्युजन बाँकी नै छ।
त्यसो भएपछि त्यसपछि एउटा अप्ठ्यारो कहाँनिर मैले देखेँ भने अब राजनीतिक दलले का शिक्षकहरूले जिताए, शिक्षक त तिनै पार्टीका त हुन् नि, शिक्षक तिनै हुन्, मनोगत छ, फेरि आफ्नै भाइ आफ्नै भतिजी आफ्नै भान्जी भर्ना गरे पनि हो। त्यसो भइसकेपछि त्यो मनोगत कुराकानीलाई गुणस्तरीय कुराकानीले कसरी मिलाउन सक्छन्, त्यसैले सन्तुलनको त्यहाँनिर असाध्यै धेरै जरुरी छ। यति जित्न सक्यौँ भन्दै गर्न सक्छौँ।
लोकबाजी, स्थानीय तहलाई कसरी अधिकार सम्पन्न बनाइन्छ र स्थानीय तहले को कोसँग मिलेर कुन कुन मेरिटका आधारमा चाहिँ शिक्षालाई अगाडि बढाउँछ, त्यहाँ अनुसार शिक्षाको भविष्य निर्धारण हुन्छ भनेर भनिरहँदाखेरि तपाईँहरूलाई चाहिँ फेरि तल सङ्घीय संरचनामा जाँदा स्थानीय तहकै अङ्कुशभित्र शिक्षा आफ्नो आफ्नो पाराले चल्न थाल्दाखेरि केही अप्ठ्यारो हुन्छ कि हुँदैन?
होइन, निश्चय पनि यसमा त हामीले त्यो अप्ठ्यारो महसुस त निश्चय हुन्छ, किनभने यसका विद्यार्थीहरूलाई र हामीले सञ्चालन गर्ने विधिमा अघि भन्दा हामीले एउटा चाहिँ रिजल्ट गरिसकेपछि विद्यार्थीले सब्जेक्ट छान्ने कुरामा दुईचोटि निर्णय आउँदा केही विद्यार्थीहरूले आफ्नो के धेरै ठाउँमा समस्या फेस गर्नु परेको, स्कुलमा धेरै डाटा त तपाईँको अगाडि हामी देखाइसकेका छौँ भने अब यो झन् गाउँपालिकामा छुट्टै कुरा गरिदिने, नगरपालिकामा छुट्टै कुरा गरिदिने, महानगरपालिकामा छुट्टै कुरा गरिदिने स्थितिले निश्चय पनि अन्यलता यो क्रिएट हुन्छ। यसले अन्यलता मात्रै होइन, यसमा डिसिजनले पनि धेरै कुरा फरक ल्याउँछ।
अनि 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 हामीले सुनेअनुसार चाहिँ यही अन्यलताका बीच तपाईँहरूले अझै त त्यसलाई कम्प्लिट रूपमा बाहिर असन्तुष्टिहरू त ल्याइसक्नु भएको छैन, तर भित्रभित्र तपाईँहरूको असन्तुष्टि चाहिँ स्थानीय तहले यदि अनुगमनको गर्ने मौका पायो, उसले गर्ने अनुगमनहरूमा, शुल्क निर्धारणमा, पाठ्यक्रम निर्धारणमा पनि समस्या देख्नुभएको हो, त्यहाँतिर चाहिँ हामी मान्दैनौँ भन्न खोज्नु भएको
होइन, हाम्रो एउटा होइन, हामी पनि राज्यको एउटा नागरिक हो।
हो? पक्कै
राज्य समृद्ध भएको हामी पनि देख्न चाहन्छौँ। यदि राज्य समृद्ध भएन भने हाम्रो पनि हैसियत हुँदैन, हामीले पनि सञ्चालन गरेका संस्थाहरूको हैसियत हुँदैन भन्ने कुरा यो क्लियर छ।
हो।
हामी करिकुलम अप टु डेट हुनुपर्छ भन्ने कुरा छ। अहिलेसम्म करिकुलमको कुरा गर्नुहुन्छ नि, अहिलेको एसएलसीकै कुरा मात्रै होइन, अरू जुनसुकै फ्याकल्टीमा जुनसुकै युनिभर्सिटीको कोर्सको कुरा गर्नुहुन्छ भने कुनै ठाउँमा करिकुलम व्यवस्थित छैन, टाइम अनुसार समयअनुसार सुधारिरहेको छैन।
मैले भन्न खोजेको चाहिँ स्थानीय तहले पाठ्यक्रम निर्धारण गर्ला, त्यहाँनिर
यो मैले जोड दिन्छु, मैले यो जोड दिन्छु, यो तलको कुरा त तल युनिभर्सिटीले गर्न सकेको छैन, यो तलको कुरा त तपाईँ धेरै टाढाको कुरा सोच्नुहोस्, यो करिकुलमको बारेमा त सोच्दै नसोच्नु, म यो त भन्न चाहन्छु।
यहाँनिर कस्तो कस्तो यो जिस्काउने खालको जस्तो हुन्छ कि, तर
यो त असम्भव छ, यो त असम्भवै छ, मेरो यो असम्भवै छ। यो त वास्तव यो को के हुन्छ होला त्यसपछि अन्यलता कति क्रिएट हुन्छ।
यो सम्भावना देख्नुहुन्न तपाईँ?
करिकुलमको बारेमा त अन्यलता हुन्छ, यो राज्यले माथिबाटै नियन्त्रण केन्द्रबाटै नियन्त्रित भएन भने धेरै कन्फ्युजन हुन्छ।
ठिक छ सर, ठिक छ।
तर होइन, सम्भव होइन, असम्भव अहिले नै छैन।
असम्भवै त नभनौँ, असम्भव भन्ने कुराहरू पनि सम्भव भए हाम्रै यही जुनीमा, हाम्रै यही उमेरमा कति असम्भव कुराहरू।
म त मेरो अहिले त्यो समय लाग्छ, यसको धेरै टाइम लाग्छ भन्ने कुरा चाहिँ हो मेरो। अहिले असम्भव भन्ने कुरा टाइम लाग्छ यसमा।
तर त्यहाँनिर तपाईँहरूलाई त्यस्तो अब्जेक्सन चाहिँ अब गरे पनि के गर्नुहुन्छ र स्थानीय तहले अधिकार पाएपछि त मान्नै पर्यो नि, होइन?
होइन, हामी यहाँ सुन, हामी त नियम कानुन पाल्ने मान्छे हो, त्यो सम्भव हामीले जसरी गाइड हुन्छ त्यसरी जाने हो।
मान्नु पर्यो।
तर कुरा पनि सम्भव छैन यो कुरा चाहिँ भन्ने कुरा मैले अहिले देख्दाखेरि त्यो करिकुलमको धेरै अन्यलता छ।
अब ठिक छ, मैले तपाईँलाई यहाँनिर रोक्छु, हरि सरसँग आउँछु फेरि, बढी प्रश्न त तपाईँसँग पनि परिहाल्छन् होइन।
होइन, ठिक छ, त्यो छैन।
अब यहाँनिर चाहिँ तपाईँले जसरी अब मैले तपाईँलाई यो प्रश्न चाहिँ दिइनँ, नयाँ सङ्घीय संरचनामा शैक्षिक संरचना कस्तो गराउनु होला भनेर चाहिँ मैले अहिले तपाईँलाई यो प्रश्न गर्न सकिनँ, समय सकिन लाग्यो। तपाईँलाई अर्को प्रश्न चाहिँ मैले गर्नै पर्ने हुन्छ। नयाँ शिक्षा नियमावली त आउनुपर्ने होला नि चाँडै, मन्त्रीले नै आयो भनिदिने अनि झुक्काइदिने, नआएको गराइदिने, अनि यो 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 चाहिँ यसमा यो खिचडी किन पाकिरहेको छ धेरै?
यस्तो भयो, क्याबिनेटबाट फिर्ता आएको चिठीको कुरा गरौँ। क्याबिनेटबाट एउटा चिठी आयो हामीलाई। अहिले तत्कालको जुन अघिको अन्यलता, काम गर्नुपर्ने, स्थानीय तहलाई सहजीकरण गर्नुपर्ने छ नि, जस्तो विद्यालय अनुमतिदेखि धेरै कुराहरू छ, त्यसको लागि चाहिँ एउटा निर्देशिका तत्कालको लागि र त्यो निर्देशिकामा दिइसकेपछि बाँकी व्यवस्था चाहिँ नियमावलीमा गरेर पेस गर्नु भनेर क्याबिनेटबाट जुन विधेयक समितिबाट आयो। अहिले हामी त्यो दुईटामा काम गरिरहेछौँ र छिटो नै जति सक्दो छिटो स्थानीय तहले काम गर्नको लागि सहजीकरण गर्नको लागि निर्देशिका र
तर त्यो छिटो भनेको त धेरै पटक आयो नि, मन्त्रीले पनि, यसैको मन्त्रीले होइन, अब त पूर्व मन्त्री नै भनौँ, धेरै दिन भइसक्यो, उहाँले नै छिटो भन्दा छिटो भन्ने भन्दाखेरि त क्याबिनेटबाटै पारित भइसक्यो भनेर पनि त आयो नि त। यो धेरै छिटोको नाममा चाहिँ धेरै ढिलो गर्नुभयो कि तपाईँहरूले?
अब त्यसलाई स्वीकार्नुपर्छ, एक वर्ष हुन्छ असार 15 गते। त्यस कारण मैले हाम्रो प्रयास चाहिँ छिटो ल्याउने भन्ने हो, त्योभन्दा बढी अब अरूतिर
त्यो भनेको के यति विज्ञ दिग्गज सरका अगाडि भनिरहनु भएको छ, कहिलेसम्म ल्याउनुहुन्छ?
अब जस्तो अहिलेको नयाँ बजेट अनुसार पनि साउन 1 गतेबाट नयाँ बजेटको सिस्टम अनुसार स्थानीय तहले काम गर्नुपर्ने हुन्छ, त्यहाँ शिक्षाका कामहरू पनि गर्नुपर्ने हुन्छ।
आम दर्शकका अगाडि भनिरहनु भएको छ, यो ठुलो चासोको कुरा हो यो।
त्यसो भएपछि श्रावण 1 गते काम गर्ने मान्छेलाई त निर्देशिका हातमा भएन भने थप अन्यलता हुनसक्छ। त्यसकारण त्यो डेडलाइन क्रस गर्न हुँदैन र त्योभन्दा अगाडिको छिटो जति सकिन्छ त्यति गर्ने, छिटो गर्ने मात्रै हो।
विद्यानाथ सर, यो सरकारभित्रको यो खिचडी किन पाकिरहेको, यसको खास गाँठी कुरा के हो, किन ल्याउन नसक्या उहाँहरूले?
मैले देखेको चाहिँ नि अर्को पाटो मलाई लाग्छ हरि सरले भन्नु होला भन्ने ठानेको थिएँ। त्यो कस्तो हो भनेदेखि जुन ऐनलाई टेकेर शिक्षा ऐनको 8औं संशोधनलाई टेकेर नियमावली बनिएको थियो, अहिलेको सङ्घीय संरचनामा जुन आदेशहरू गयो नि, अस्ति 26 गतेको जुन आदेशहरू गयो त्योसँग मिलाउनलाई गाह्रो भयो। त्यो गाह्रो भएको कारणले गर्दाखेरि उहाँहरूलाई अप्ठ्यारो के हो भनेदेखि पहिलेकोमा छैन, थोरै मात्रै सङ्घीयताको कुराकानी गरिएको छ। अब अहिले एकदमै आक्रामक ढङ्गबाट तिमीहरूलाई नै जिम्मा भनेर भनेर चाहिँ भन्ने ढङ्गमा गयो। ऐनमा नभएको कुराकानी नियमले लेख्यो भने कानुनले समात्छ। अब त्यसैले गर्दाखेरि उहाँहरूकोमा खिचडी पकाइ त्यही हो।
भनेको चाहिँ पहिला अलिक कम बाटो हेरेर बनाउनु भयो, थोरै थोरै मात्रै ध्यान दिएर बनाउनु भयो, अहिले यति धेरै भारी पऱ्यो कि अहिले पदुल्नै गाह्रो भयो, पर्गेल्नै गाह्रो भयो।
होला नहोला भनेर भन्ने थियो सङ्घीयतामा, गाह्रो भयो, त्यसो भए हो।
ओके,
त्यसैले त्यसलाई कसरी बुझ्दाखेरि जाति होला भने विद्यालय सुधार योजनालाई निरन्तरता दिनको निम्ति चाहिँ गर्दाखेरिको बाटोमा त्यो ऐनले एउटा बाटो के अरे खुल्या थियो। अब अहिले थप काम जिम्मेवारी भयो स्थानीय सरकारलाई, त्यो जिम्मेवारीसँग यसलाई जोड्न सकिएन। त्यही कारणले गर्दाखेरि जोडौँ भनेदेखि कानुन त मिल्दैन, नजोडौँ भनेदेखि व्यवस्थासँग मिल्दैन, अप्ठ्यारो त्यहीँनिर हो।
अन्त्यमा लोकबाजी, अब यहाँनिर तपाईँहरू सबैलाई यो विषयले छुन्छ भनेको त होइन, काठमाडौँको कुरा मात्रै पनि नहोला, यो देशैभरिको ओभरअल सिन हेर्दाखेरि के देखिया छ भने दर्ता नगराइकन पनि शैक्षिक संस्थाहरू अहिले फटाफट गाउँतिर कुरा कन्दराहरूमा चलाउने चाहिँ अहिले चलन चलिरहेछ। यो चाहिँ यसरी जबरजस्ती किन आइरहेछ कि पछि स्थानीय तहलाई फस्लाङ फुस्लुङ पारिन्छ, फकाइहालिन्छ, अहिले चाहिँ सुरु गरिहालौँ न भन्ने मेन्टालिटी हो?
यो त्यो तहबाट त विद्यार्थीहरूको हामी त्यसरी त हामीसँग त्यसो त्यो इन्फर्मेसन मसँग छैन, तर पनि म तपाईँलाई के भन्न चाहन्छु, त्यसरी गरियो भने फेरि विद्यार्थीको रजिस्ट्रेसनदेखि लिएर धेरै कुरा समस्याहरू हामी विगत पनि हामीले फेस गरेका छौँ, त्यो सम्भव छैन। त्यस कारण यी कुराहरूबाट चाहिँ गरियो भने पनि त्यसले चाहिँ विद्यालयलाई मात्रै होइन विद्यार्थीलाई त्यसको अभिभावकलाई धेरै असर पर्छ। यो वास्तव यो चाहिँ हामीबाट अहिलेसम्म मेरो नोटिसमा भन्नु चाहिँ छैन र यो हुनु हुँदैन भन्ने कुरा मैले यो हुनु हुँदैन, यो हुनै हुँदैन, यो त नियमसङ्गत पनि छैन, कानुनसम्मत पनि छैन, यो कानुनसम्मत हुँदैन, यो हुँदै काहीँ पनि छैन भन्ने मेरो हामीले चलाइरहेको संस्थाहरूमा चाहिँ यो क्लियर छ, हामी कानुनसम्मत छौँ।
यदि छ भने चाहिँ राम्रो होइन यो। हस् हस्, यहाँनिर राख्छु म। आजको बहसको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद। हवस् दर्शकवृन्द, आजको कार्यक्रम सरोकार यति नै। कार्यक्रमप्रति कुनै सल्लाह र सुझाव भए सरोकार@कान्तिपुर टिभीमा लेखेर पठाउनुहोला। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्।